थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ कार्यक्रम डेरी दर्पणमा म नारायणी थापाको तर्फबाट। तपाईँहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम डेरी दर्पण हेर्दै हुनुहुन्छ। कार्यक्रममा समग्र डेरी क्षेत्रमा भए गरेका विभिन्न गतिविधि र यससँग सम्बन्धित विभिन्न विषयवस्तुहरू समेट्दै आइरहेका छौँ। दर्शकवृन्द, आज हामी विगत 10 वर्षदेखि डेरी व्यवसाय गर्दै आइरहनुभएका काठमाडौँ बाङ्गेमुढा अवस्थित मातृछाया डेरी प्रालीका प्रोप्राइटर दिपक पाण्डेसँग डेरी व्यवसाय गर्दाका अनुभव, चुनौती तथा उहाँले गर्ने कार्यशैलीका बारेमा गरिएको कुराकानीलाई प्रस्तुत गर्न गइरहेका छौँ। सानो पुँजीबाट सुरुवात गरेर आज मासिक 50-60 हजार कमाई गरिरहनुभएका उहाँ आफ्नो व्यवसायमा सन्तुष्ट रहेको बताउनुहुन्छ। हेरौँ अबको प्रस्तुतिमा मातृछाया डेरी प्रालीका प्रोपाइटर दिपक पाण्डेसँग गरिएको यो कुराकानी।
दिपक पाण्डे, बाङ्गेमुढा। यो मातृछाया डेरी सञ्चालन गरेर बसेको 10 वर्ष भयो। अब भविष्य गर्दै गयो भने राम्रो छ, गर्नेलाई राम्रो छ। जागिर खाने अब व्यवसाय गर्ने भने अब यो पेसामा पहिलेदेखि काम गरेको हुनाले अनि यही पेसा गर्न थालेँ। के गरे नि मान्छेले एउटा पेसा त गर्नु पर्यो। अब जागिर खाने त्यो रहर चाहिँ भएन, अनि यही व्यवसाय गर्दा के गर्ने भन्दा त अब यो आफूले अब जानेको काम यही भएको हुनाले यो डेरी व्यवसाय गरेँ। अब यो पेसामा लाग्ने नवयुवाहरूलाई चाहिँ तपाईँको पहिला काम सिकेर पेसामा लाग्नुभन्दा पनि पहिला कसरी काम गर्ने भनेर काम सिकेर अनि यो पेसामा लाग्दा ठिक हुन्छ। विदेश गएपछि विदेश भने सधैँभरि विदेश बस्ने होइन, पछि आएर पनि नेपालमै बसेर नेपालमै गर्न त नेपालमै केही गर्नुपर्छ। त्यो हुनाले विदेश जाने रहर चाहिँ कहिले पनि भएन। यसबाट अब हामीले दुध, दही, पनिरहरू टोटल गर्दाखेरि 300 लिटर जति अनुमानित बेचिन्छ। मासिक अब सबै कटाएर आफ्नो बालहरू सब अब खर्च कटाएर स्टाफलाई दिएर गर्दाखेरि 50-60 हजार रुपियाँ बच्छ महिनाको। अब यो पेसामा लाग्दाखेरि चुनौतीहरू भने पहिला पहिला अब व्यवसाय अब त्यति बिक्री हुँदैन, काम जानिँदैन, अलिअलि बिग्रिने हुन्छ। चुनौती भने त त्यस्तै हो, खासै ठुलो चुनौती हुँदैन यसमा। आउनुपर्ने त अब क्वालिटी दिइसकेपछि आम उपभोक्ताहरू त्यतिकै आउने हुन्छन् नि। आफूले राम्रो सामान बेच्नुपर्छ, उपभोक्ताहरूलाई राम्रो चिज दिनुपर्छ, उनीहरू आउने कारणै त्यही हुन्छ नि। त्यस्तो दुधको फाइट बढी भयो भनेर त्यस्तो ऊ हो नि। अब रेगुलर खाने रेगुलर कस्टमर जस्तो हुन्छ मान्छेहरू, उनीहरूलाई थाहा हुन्छ कि यो दुध यस्तो छ भन्ने कुरा। अब पाकेटहरू खानेले पाकेट खाइरहन्छ। अब यो चिन्ने मान्छेहरूले गाईबस्तुको दुध अब गाउँबाट ल्याएर यसरी बेच्ने भन्ने थाहा हुने मान्छेहरूले यहीँको प्रयोग गर्ने हुन्छ धेरैजसो। एक ठाउँबाट भैँसीपाटीबाट आउँछ, बनेपा भैँसीपाटी, एक ठाउँबाट भकुन्डे बेसीबाट आउँछ, दुई ठाउँको कलेक्सन गरेर यता आउँछ। कलेक्सन गर्ने मान्छे अरू नै हुन्छ, उताबाट कलेक्सन गरेर यता ल्याइदिन्छ अनि हामीले चाहिँ बेच्ने हो। यो क्षेत्रमा बिचौलिया भन्ने हुँदैन। यो क्षेत्रमा अब कलेक्सन गर्ने मान्छेलाई बिचौलिया भन्न मिल्दैन, कि आफै कलेक्सन गर्न जान सक्नुपर्छ कि आफैले पशुपालन गर्न सक्नु पर्यो। त्यो सबै काम गर्न आफ्नो सम्भव हुँदैन एक्लैले। अनि बिचौलिया भने अब ठेकदार अब मार्फत लिएर आउने हो, अब त्यसलाई बिचौलिया भन्न मिल्दैन। मेसिन औजारहरू भन्नाले अब खासै त्यस्तो हुँदैन, अब केही चाहिँदा पनि चाहिँदैन। एउटा क्रिम मेसिन हो, मेसिन औजार। अब ठुल्ठुलो मेसिन हाल्ने अब हाम्रो थोरै पुँजी भएको मान्छेले त्यो सम्भव हुँदैन। र त्यत्तिकै तताउने भाँडाहरू अब ग्यासहरू भने त्यो साधारण भइहाल्यो नि। अब टेलिभिजन हेरिरहनु भएको दर्शकहरूलाई त अब के सल्लाह सुझाव दिने, एकचोटि यस्तै अब गाउँबाट सङ्कलन गरेर ल्याएको चिजहरू खाइ हेर्नुहोस्, तपाईँहरूलाई राम्रो लाग्यो भने कस्तो लाग्छ खाएर हेरेर बुझेर जताततैको जहाँ पाए त्यहीको नखानु होला होइन, राम्रो चिज खाने बानी बसाल्नु होला।
डेरी दर्पणमा आज हामीले मातृछाया डेरी प्रालीका प्रोपाइटर दिपक पाण्डेसँग डेरी व्यवसाय सम्बन्धी गरिएको कुराकानीलाई राख्यौँ। तपाईलाई कार्यक्रम डेरी दर्पण कस्तो लाग्दैछ? सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन सक्नुहुनेछ अथवा 0155 30200मा फोन गरी उचित सल्लाह दिन सक्नुहुनेछ। हवस् त, आजलाई यति नै। भोलि दुध र यससँग सम्बन्धित विभिन्न विषयवस्तु लिएर आउने बाचासहित म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।